साथीहरु, तपाईहरुले कुनै बेला आफ्नै ओरिजिनल कन्टेन्ट, ओरिजिनल आफ्नै भिडियो, आफ्नै मोबाइलदेखि खिचेको भिडियोहरु युट्युबमा हाल्दाखेरि पनि धेरै समस्याहरू हुने गर्छ र युट्युबको रुल्सलाई तपाईले फलो नगरिकन युट्युबमा तपाईले भिडियोहरु अपलोड गर्नुभयो, आफ्नो भिडियो क्रिएट गरेर तपाईले युट्युबमा हाल्नुभयो भने पछि गएर तपाईको मोनिटाइज रिजेक्ट हुन सक्छ। मोनिटाइज मतलब जुन बेला तपाईले आफ्नो च्यानललाई रिभ्यूमा भेटाएर मोनिटाइज गर्नुहुन्छ नि, त्यो बेलामा तपाईको च्यानल रिजेक्ट हुन्छ। हो साथीहरु, एउटा मेरो जुन मलाई सब्सक्राइब गर्नुभएको छ, मेरो भिडियो हेरिरहनुहुन्छ, उहाँ सरको चाहिँ सेम यही प्रब्लम भएको छ। उहाँले आफ्नै भिडियो, ओरिजिनल भिडियो हाल्नुहुन्छ र आफ्नै भिडियो आफै मोबाइलदेखि क्रिएट गरेर आफैले एडिट गर्नुहुन्छ र पोस्ट पनि आफै गर्नुहुन्छ। अरू कसैको भिडियो र कसैको म्युजिक पनि कतैबाट केही पनि युज गर्नुभएको छैन। सबै चिज आफ्नै छ। सबै चिज आफ्नै गरेर पनि कुनै पनि वेबसाइटदेखि सब्सक्राइब किन्नु भएको छैन, कुनै पनि माध्यमबाट उहाँले सब्सक्राइब बढाउनु भएको छैन, कुनै पनि वेबसाइटबाट उहाँले वाच टाइम किन्नु भएको छैन र कुनै पनि गलत तरिकाले उहाँले आफ्नो युट्युबमा वाच टाइम पुरा गर्नुभएको छैन। र पनि च्यानल मोनिटाइज गर्ने बेला भएर अप्लाई गर्दाखेरि मोनिटाइज रिजेक्ट भनेर आउँछ। साथीहरू, ध्यान दिएर तपाईँले आजको भिडियो हेर्नुहोस्, अन्तिमसम्म भन्नुहोस् र कुन गल्ती गर्नाले तपाईँको च्यानलमा के के असर पर्छ, कस्तो खालको असर पर्छ। सिर्फ एउटै गल्ती हो, एक दुईटा गल्तीहरू छ यसमा, एक दुईटा गल्तीहरूले के के असर पर्छ, के के खालका असरले गर्दा हाम्रो च्यानल मोनिटाइज रिजेक्ट हुन्छ, ध्यान दिएर आजको भिडियोको अन्तिमसम्म भन्नु ताकि तपाईँले मैले ध्यान दिएर बुझाउँछु। साथीहरू, करिब तपाईँले मलाई रातिको 1 अथवा 2 बजेको हुन्छ र मलाई वाट्सएपमा म्यासेज आउँछ, जुन तपाईँले ध्यान दिएर हेर्नुहोस्, सब म स्क्रिनमा तपाईँलाई देखाइदिएको छु। मलाई यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, वाट्सएप खोल्दैछु। वाट्सएपमा उहाँको म चाहिँ नम्बर सो गर्न चाहिनँ, उहाँको नम्बर ब्लर गरेको छु मैले, सो गर्न चाहिनँ। उहाँको चाहिँ मलाई वाट्सएपमा म्यासेज आउँछ, करिब राति कति बजेको छ, 2 बजेर 16 मिनटमा राति मलाई म्यासेज आउँछ अनि लेख्नुहुन्छ, हेलो सर, के छ खबर, सन्चै हुनुहुन्छ? मेरो युट्युब च्यानल, हजुरको युट्युब च्यानल हेरेर आएको म, सानो काम थियो हजुरसँग भनेर लेख्नु भएको छ। मैले नर्मली भन्नु सर भनेर लेखेको छु। हजुरको च्यानल निकै राम्रो छ, लाइक कमेन्ट सब्सक्राइब गरेको छु लेख्नु भएको छ। अनि उहाँले यति कुरा अलिकति अब हामीले अब त हालखबर सोधपुछ गरिसकेपछि उहाँले आफ्नो च्यानलको फोटो पठाउनुहुन्छ र उहाँले भन्नुहुन्छ, यहाँ तपाईँले देख्नु भएको छ, ए यो मेरो च्यानल सर, मलाई मोनिटाइजको लागि अप्लाई गरेको सर, स्टेप 3 मा गएर प्रब्लम आयो सर भन्नुभएको छ। हो, यही प्रब्लम तपाईँको ओरिजिनल कन्टेन्ट र ओरिजिनल भिडियोमा पनि तपाईँले आउन सक्छ। ध्यान दिएर यो भिडियोमा तपाईँले ध्यान दिएर हेर्नुहोस्। तपाईँले यहाँ ध्यान दिएर उहाँले मलाई फोटो एउटा सेयर हालिदिनु भएको छ, जुन यो फोटो मैले तपाईँलाई देखाउन चाहेँ। यहाँ मैले फोटो जुम गरेर तपाईँलाई म देखाउँछु। यहाँ के के लेखेको छ भने चाहिँ ध्यान दिएर हेर्नुहोस्, violation of YouTube monetize policy लेखेको छ। यहाँ के सिधै के लेखेको छ, युट्युब मोनिटाइज पोलिसी रुल्सदेखि बाहिर गएरमा काम गरिएको छ, त्यसैले यो च्यानललाई मोनिटाइज रिजेक्ट गरिएको छ। र यहाँकोमा कुनै पनि यस्तो खालको भिडियो छ कि त्यो भिडियोले युट्युबको जुन रुल्सभन्दा अलिकति बाहिर छ, त्यो भिडियोले गर्दाखेरि यहाँको च्यानल मोनिटाइज हुनबाट रिजेक्ट भएको छ। साथीहरू, तपाईँले ध्यान दिएर यो हेर्नुहोस्। यति मात्र होइन कि तपाईँले यति हो भनेर भिडियो नगर्नुहोस्, र यो समस्या कसरी आउँछ र यो समस्यालाई समाधान गर्ने कसरी, यिनी कुराहरू पनि म सबै तपाईँलाई भिडियोको अन्तिमसम्म सबै मैले डिटेल्समा तपाईँलाई जानकारी दिनेछु, बनिराख्नुहोस् भिडियोमा। त्यसपछि तपाईँले ध्यान दिएर यहाँनिर हेर्नुहोस्, फेरि यो 4000 घन्टा पुगेकै च्यानल होइन, यो मोनिटाइज गर्ने खालको च्यानल होइन भन्नुहुन्छ ल। तपाईँले यहाँ ध्यान दिएर हेर्नुहोस्, यो च्यानलमा गएर सब्सक्राइब अलरेडी छ, 4000 घन्टाको जुन वाच टाइम छ यहाँनिर तपाईँले ध्यान दिएर हेर्नुहोस्, यो 4000 घन्टाको वाच टाइम पनि उहाँको चाहिँ 4585 घन्टा वाच टाइम कम्प्लिट भइसकिसकेको छ। र पनि उहाँको च्यानल त मोनिटाइज हुनुपर्ने, किन रिजेक्ट भयो त? अब साथीहरू, तपाईँले नर्मली देख्न सक्नुहुन्छ, म यहाँ सरको म च्यानलमा जान्छु, म च्यानलमा भिजिट गर्छु, यहाँको म च्यानलमा जान्छु, तपाईँले एकछिन ध्यान दिएर हेर्नुहोस्। उहाँको म च्यानल खोज्छु कहाँनिर छ, उहाँको यो म च्यानलभित्र जान्छु र च्यानलभित्र गएर मैले यहाँनिर हेर्छु यहाँले कस्ता खालको भिडियो बनाउनु भएको छ। तपाईँले पनि ध्यान दिएर यो भिडियो हेर्नुहोस्, कस्तो खालको भिडियो छ यहाँनिर। अनि यो भाइलेसन चाहिँ कसरी आउँछ, किन आउँछ, यो पनि तपाईँ बुझ्नु जरुरी छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँकोमा चाहिँ समथिङ अब 1000 प्लस सब्सक्राइब नै छ, 1055 1500 कोही छ यहाँ थाहा भएन, 1.55K लेखेर तपाईँले सब्सक्राइब देखाइदिएको छ। यो भयो। यति भइसकेपछि उहाँले ओरिजिनल भिडियोहरू सबै ओरिजिनल भिडियो हाल्नु भएको छ, सबै आफ्नै ओरिजिनल भिडियो हो, थम्बनेल पनि सबै आफ्नो ओरिजिनल हाल्नु भएको छ, सबै आफै बनाउनु भएको छ, सबै आफ्नै चिजहरू हालिरहनु भएको छ। भनेपछि अब किन योमा मोनिटाइज रिजेक्ट भयो त, अनि किन भाइलेसन युट्युब मोनिटाइज पोलिसी भनेर देखाइदियो त? साथीहरू, यहाँ एउटा भिडियो थियो, त्यो भिडियो मैले उहाँलाई फाल्न लगाएको छु।
किनकि तपाईहरुले पनि ध्यान दिनुस्, तपाईहरुले पनि भिडियो बनाउने बेलामा कसै पनि बच्चाहरूलाई कुटेको या पिटेको, बच्चाहरू मात्रै नभएर ठुला मान्छेहरू पनि झगडा गरेको र त्यसमा लडाइँ झगडा गरेर कुनै पनि धारिलो चिजहरू देखाएको, रगतहरू देखाएको खालेका भिडियोहरू अथवा थम्बनेलमा पनि तपाईँले कुनै धारिलो चक्कुहरू कुनै चिजहरू परेको र तपाईँले थम्बनेल बनाउनु भएको छ र कुनै पनि त्यो भिडियोको बिचमा गएर तपाईँले कसै पनि बच्चाहरू अथवा कुनै पनि लडाइँ खेलेको सिनहरू, कुनै पनि फाइट गरेको खालेका सिनहरू तपाईँले त्यहाँनिर युज गर्नु भएको छ भनेपछि यो बेलामा युट्युबको मोनिटाइज रुल्सभन्दा अलिकति बाहिर जान्छ र यो बेलामा यस्तो खालको च्यानललाई मोनिटाइज सिधै रिजेक्ट गरिदिन्छ। स्टेप 1 पनि कम्प्लिट हुन्छ, स्टेप 2 पनि कम्प्लिट हुन्छ, तर स्टेप 3 मा तपाईँको युट्युबमा भएका भिडियोहरूले जाँच गर्छ। युट्युब स्टेप 3 मा युट्युबमा भएका भिडियोहरू जाँच गर्ने क्रममा तपाईँलाई सिधै violation of YouTube monetization policy भनेर देखाइदिन्छ। सो कारणले गर्दा ध्यान दिनुहोस्, यिनी चिजहरू नगर्नुहोस्। थम्बनेलमा कुनै पनि धारिलो चिजहरू, चक्कुहरू भए, कुनै पनि हात हतियार जस्तै हतियारहरू, कुनै पनि खालका धारिलो चिजहरू नदेखाउनु होला, भिडियोभित्र पनि नदेखाउनुहोस् र थम्बनेलमा पनि नदेखाउनु होला। र पछि गएर कुनै पनि झगडा गरेका खालेका, लडाइँ गरेका, त्यसमा काटामार गरेर अब रगतहरू देखिएका कुनै पनि चिजहरू छन् भनेपछि अथवा कुनै पनि जनावरहरूले हामीले मारेर, कुनै पनि जनावर चिजहरूलाई मानव मेला पर्वतिरमा कुनै पनि जनावर जीवजन्तुहरूलाई हामीले अब जस्तै मानव खसी बोका राँगाहरूलाई हामीले सुँगुरहरूलाई हामीले मारेर खाने गर्छौँ नि त हो, तिनी काटेका चिजहरू पनि, तिनी रगतका चिजहरू पनि कसै पनि चिजहरू युट्युबमा सेयर नगर्नु होला, ताकि गएर तपाईँलाई पनि पछि गएर यही समस्यासँग जुझ्न पर्ने हुन्छ। अब यो समस्यालाई सही गर्नको लागि युट्युबले सिर्फ 15 दिन अथवा 14 दिनको टाइम दिन्छ। यो चिज हामीले पुरै इन्क्वायरी सबै सही गरेर फेरि जबसम्म हामीले तपाईँले देख्न सक्नुहुन्छ, म फेरि वाट्सएपमा जान्छु, वाट्सएपमा गएर म तपाईँलाई देखाउँछु। उहाँलाई अझै पनि तपाईँले ध्यान दिएर हेर्नुहोस्, अझै पनि रिअप्लाईको अप्सन मिलेको छैन। तपाईँले ध्यान दिएर हेर्नुहोस् है, यो स्टार अपिल लेखेको छ। स्टार अपिलमा लेखेको छ यदि हामीले कुनै पनि भिडियो हाम्रो युट्युब च्यानलदेखि फालेको छैनौँ भनेपछि हामीले यहाँनिर अपिल गर्न सक्छौँ। यदि मानौँ तपाईँलाई कुनै पनि त्यहाँ थाहा नै छैन कुन भिडियोले गर्दा के भयो, कुन भिडियो भयो, सपोज हामीले अब त लाग्छ कि सबै भिडियो हामीले राम्रै बनाएको थियौँ, राम्रै थियो, कसरी के कहाँनिर गल्ती भयो के भयो, आफ्नै ओरिजिनल कन्टेन्टमा तपाईँलाई लाग्छ। र यदि तपाईँलाई त्यस्तो छुटाउनै गाह्रो भएको छ भने तपाईँले यहाँनिर स्टार अपिल लेखेको छ, म अपिल गर्न सक्नुहुन्छ। तपाईँले कुन भिडियो भन्ने यसले सिधै तपाईँलाई त्यही भिडियो अगाडि देखाइदिन्छ, यो भिडियोमा तेरो खराबी छ भनेर त्यहाँनिर सिधै देखाइदिन्छ। यति सबै कुराहरू सेट भइसकेपछि तपाईँले यहाँदेखि तल एउटा रिअप्लाई भन्ने एउटा तपाईँलाई अप्सन आउँछ। रिअप्लाई अप्सन कहिले आउँछ त? अब यसलाई कसरी सही गर्ने, जुन यो प्रब्लम आइसकिसकेपछि कसरी सही गर्ने यसलाई? रिअप्लाई भन्ने अप्सन जबसम्म अन हुन्न कि तबसम्म तपाईँले आफ्नो फेस देखाएर करिब 6-7 दिनसम्म पनि, अब कति दिनसम्म रिअप्लाईको अप्सन आन्न त्यति दिनसम्म तपाईँले आफ्नो फेस देखाएर जबसम्म तपाईँ लाइभ बस्नुहुन्न, जबसम्म तपाईँ आफ्नै फेसबाट तपाईँले भिडियो क्रिएट गर्नु, आफ्नै फेस देखाएर भिडियो क्रिएट गरेर युट्युबमा पोस्ट गर्नुहुन्न, तबसम्म तपाईँले यो रिअप्लाई भन्ने अप्सन कदापि मिल्नु सक्दैन। 14 दिनको टाइम छ, 14 दिनपछि तपाईँले आफ्नो फेस देखाएर आफू लाइभ बस्नुभयो, आफ्नो फेस देखाएर भिडियो क्रिएट गर्नुभयो भने चाहिँ तपाईँले पक्कै पनि रिअप्लाईको अप्सन पाउनुहुनेछ। रिअप्लाईको अप्सन पाएपछि तपाईँले फेरि युट्युबलाई फेरि मोनिटाइज गर्न सक्नुहुनेछ। यहाँको यति मात्रै गल्ती थिएन। यहाँनिर तपाईँले देख्नु, म एउटा स्क्रिनसट पनि यहाँलाई हालिदिएको छु। कहाँनिर थियो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो यहाँको चाहिँ आफ्नो च्यानलमा एउटा बच्चालाई कुटेको भिडियो हाल्नु भएको थियो। बच्चाहरू चाहिँ आफू आफै झगडा गरेर यहाँ यो मैले यहाँ स्क्रिनसट लगाइदिएको छु, स्क्रिनसट मैले यहाँनिर हालिदिएको छु। यहाँ तपाईँले ध्यान दिएर हेर्नुहोस्, यो स्क्रिनसटमा यहाँनिर चाहिँ उहाँहरूले चाहिँ बच्चाहरूलाई कुटेको, बच्चाहरूलाई कुटेर योमा चाहिँ यो भिडियोमा रुवाइएको थियो, बच्चाहरूलाई कुटेर रुवाएको भिडियो थियो। यति एउटा सानो त्यो 15 सेकेन्ड अथवा 16 सेकेन्डको पार्टले गर्दा उहाँको च्यानल मोनिटाइज रिजेक्ट भएको छ। तपाईँले पनि ध्यान दिनुहोला, यो काम तपाईँले नगर्नुहोला। र उहाँले टाइटल लेख्नुभयो, यहाँ टाइटल सिधै लेख्नुभयो, यहाँ टाइटल लेख्दै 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 गएर लास्टमा के लेख्नुभयो, यहाँनिर लास्टमा गएर यहाँ के लेख्नु भएको थियो, टाइटलको लास्टमा गएर हरेक टाइटलमा डिस्ट्रिक्ट खत्री, हरेक टाइटलमा डिस्ट्रिक्ट खत्री। यो हुँदैन कि सिमिलर टाइटल हुन्छ, उस्तै टाइटल भयो सबै भिडियोमा भएको भने सबैमै डिस्ट्रिक्ट खत्री डिस्ट्रिक्ट खत्री जस्तै लेख्दाखेरि उहाँको च्यानल दुईवटा कारणले गर्दाखेरि मोनिटाइज रिजेक्ट भएको थियो। आशा छ पक्कै पनि तपाईँले आजको भिडियोहरू बुझ्नुभयो होला कसरी काम गर्ने, कसरी के गर्ने। यो युट्युबको रुल्सलाई फलो गर्नुहोस् र यो समस्याहरू आइसक्यो भनेपछि यदि तपाईँ आफै समाधान गर्न सक्नुहुन्छ भने ठिकै छ। यदि यो भिडियो हेरेर पनि बुझेर पनि तपाईँ नबुझेर पनि तपाईँले आफ्नो भिडियोलाई योलाई समाधान गर्न सक्नुहुन्न, आफ्नो च्यानलमा सही लिन सक्नुहुन्न भनेपछि डिस्क्रिप्सनमा फेसबुक लिङ्क छ, जोडिनुहोस् मसँग, हेर्दै गर्नुहोस् एक्टिभ राज युट्युब च्यानल। मिलौँला फेरि अब अर्को भिडियोमा। लङ टाइम पछिको आज भिडियो कस्तो लाग्यो जस्तो लाग्यो जस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नबिर्सिनुहोला।